सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
Coming up next का साथ।
त्रिखण्ड साबुन, तारिफ सबैले गर्छन्।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142330730, 014266286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। www.facebook.com/astrologerraj RRAAJ मा लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। 9851234549, 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यहाँहरूकै सहर चितवनमा म छिटै नै आउँदैछु। यहाँहरूकै सहर चितवनमा म छिटै नै आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्नुहोला। लाइभ कुराकानी गर्न कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो,
नमस्कार।
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभएको?
म ठिमीबाट भवानी।
ठिमीबाट भवानीजी।
हजुर हजुर।
कसको बारेमा आज
मेरो आफ्नो पनि श्रीमानको बारेमा पनि सोधौँ भनेर।
म्याच मेकिङ गर्न चाहनुहुन्छ? श्रीमान र श्रीमतीको।
हजुर।
श्रीमान र श्रीमतीको कुराकानी बुझ्न खोज्नु भएको छ, होइन त?
हजुर हजुर।
श्रीमानको मलाई जन्मसाल, महिना, गते भन्नुहोला।
श्रीमानको 2039 साल,
2039 साल
हजुर, चैत 29 गते,
12 महिनाको 29 गते
बेलुकाको 5:15 बजे।
बेलुकाको 5:15 बजे।
हजुर।
जन्मस्थान
काभ्रे।
काभ्रे। अनि यहाँको
मेरो 2045 साल
2045 साल
जेठ 7 गते,
2 महिनाको 7 गते
दिउँसोको 12:15 बजे।
दिउँसोको 12:15 बजे। जन्मस्थान।
काभ्रे।
यसअनुसार श्रीमानको राशि मीन राशि, यहाँको राशि मिथुन राशि आउँछ
हजुर हजुर।
हो।
श्रीमानको त वृश्चिक राशि भनिरहनु भएको छ।
2039 साल 12 महिना 29 गते भन्नुभएको,
हजुर हजुर।
दिउँसोको बेलुकाको 5 बजेर 15 मिनट भन्नुभएको।
हजुर।
म फेरि रिपिट गर्छु, 2039 साल 12 महिना 29 गते बेलुकाको 5 बजेर 15 मिनट।
हजुर। हजुर।
यसअनुसार 100% तपाईँको श्रीमानको राशि मीन राशि नै आउँछ, वृश्चिक राशि आउँदैन। के गर्नुहुन्छ, कुरालाई अगाडि बढाउने कि एकचोटि राम्रोसँग चिना हेरेर बुझेर फेरि पनि फोन गर्न चाहनुहुन्छ?
हजुर हजुर। हजुर, मेरोबाट चाहिँ हेरिदिनु न त, उहाँकोबाट चाहिँ पछाडि फेरि रिपिट गरौँला।
ल यहाँको फेरि मलाई भन्नुहोस्, 2045 साल
जेठ 7 गते,
2 महिनाको 7 गते,
दिउँसोको 12:15 बजे,
जन्मस्थान
काभ्रे।
मिथुन राशि। जिज्ञासा के होला?
मेरो चाहिँ बिहा भएको 12 वर्ष भइसक्यो होइन। खासै हाम्रो त्यति धेरै कुरा पनि मिल्दैन, मिल्दैन भनौँ भने सँगै नै छौँ होइन। त्यस्तो खासै सल्लाह त्यस्तो केही अब हल्का फुल्का मात्रै हो, त्यो केही हुँदैन। अनि व्यवसाय हजुर यतै हुनुहुन्छ, सँगै छौँ हामी।
श्रीमान कहाँ हुनुहुन्छ? सँगसँगै हुनुहुन्छ। ठिक छ, यहाँले भन्नुहोस् पहिले।
हजुर हजुर।
हजुर।
अनि जे व्यवसाय गर्दा पनि 6-8 महिना राम्रो भए जस्तो हुने, अनि फेरि नहुने। उहाँको अब जागिरमा पनि खासै प्रगति हुँदैन कि त्यो अब हुन्छ नि त, थप पोजिसन थप हुनु पनि त्यस्तो पनि केही हुँदैन।
सरकारी जागिर, प्राइभेट जागिर?
होइन होइन, प्राइभेट। हजुर।
अनि पैसा चाहिँ भन्नुहुन्छ भने अब खर्च चाहिँ बेसी, आम्दानी चाहिँ कम, जता जे गरे पनि अब अहिले चाहिँ खास पसल छोडेर बसिरहेछौँ, केही गरौँ भन्ठान्दैछौँ। अब केही गर्दा पनि जबको सिलसिलामा पनि काहीँ केही मिलिरहेको छैन, किन यस्तो भएको? अनि मलाई चाहिँ खास एक किसिमको अब रोग भनौँ कि के भनौँ, मेरो पेट सम्बन्धी समस्या भइरहेछ। हस्पिटल जाँदाखेरि औषधि खाँदाखेरि हल्का ठिक भयो जस्तो हुन्छ, ज्योतिषहरूलाई हेराउँदाखेरि तपाईँको अपरेसन गर्नै पर्छ त्यस्तो कन्डिसन भइरहेछ। के होला समग्रमा सबै भनिदिनु होला।
कसलाई हेराउँदाखेरि पेटको अपरेसन हुनुपर्छ भन्नुहुन्छ?
अब यस्तो कतैतिर फुक्ने झाँक्री त्यस्तोतिर जाँदाखेरि तपाईँको 100% अपरेसन गर्नै पर्ने हुन्छ भन्ने छ क्या कन्डिसन।
झाँक्रीलाई हेराउनु पर्यो कि डाक्टरलाई हेराउने त्यसको लागि?
डाक्टरलाई हेराउँदाखेरि औषधि खाउन्जेल सन्चो हुने, अनि औषधि छोडेपछि फेरि उस्तै।
अनि डाक्टरले सल्लाह दिनुहुन्छ अपरेसन गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा?
डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँ भन्नुहुन्छ तपाईँलाई औषधिले ठिक गर्नुपर्ने हो, तर त्यस्तो धेरै देखिरहेको छैन भन्नुहुन्छ, औषधिमाथि औषधि थपिरहनु।
अनि झाँक्रीहरू कहाँ जाँदाखेरि चाहिँ नि पेटको अपरेसन गर्नुपर्छ भनेर भन्नुहुन्छ?
हजुर हजुर,
हुन्छ, यहाँको कुरा सुने। अब यसपछि श्रीमानलाई एकचोटि फोन दिनुहोस् त।
उहाँ अफिस गइसक्नुभयो।
यहाँले अहिले भर्खरै सँगसँगै छु भन्दै हुनुहुन्थ्यो त।
ए होइन, सँगसँगै त हामी बस्ने चाहिँ सँगसँगै हो, 9 बजे अफिस जानुहुन्छ कि उहाँ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। ठिमीबाट भवानीजी हुनुहुन्थ्यो, स्पष्ट रूपले कुराकानी राख्नुभएको छ। वास्तवमा यस्तै गरी स्पष्ट रूपले यहाँहरूले पनि कुराकानी राख्नुभयो भने एन्सर पनि स्पष्ट रूपले नै आउँछ। यसलाई त भन्छ नि action and reaction always equal and opposite. एउटा कुरा क्लियर के हुनु पर्यो भने सबभन्दा पहिले यहाँको बडीमा कुनै किसिमको रोगले सताएको छ भने त्यसका मेन देवता भनेको डक्टर हो। डक्टरलाई गएर देखाउनु पर्यो। डक्टरलाई गएर एनालाइसिस गर्नु पर्यो कि त्यो स्टेज के हो, डायग्नोस हुन सकेको छैन भने त्योभन्दा माथिको स्तर के हो। धेरै धेरै स्तरहरू हुन्छन्। डक्टरले त्यो कुराहरू बुझ्नुहुन्छ, त्यस सम्बन्धी पढ्नु भएको छ। 5 वर्ष लगाएर एमबिबिएस, इन्टर्न 1 वर्ष, त्यसपछि केही दिन जब, त्यसपछि फेरि एमडी, एमसिएच, यस्तै यस्तै उहाँहरूले गर्नुहुन्छ। र फेलोसिप कोर्सहरू त आफ्नो ठाउँमा छँदैछ। फर्स्ट अफ अल बडीको कुनै पनि विकार छ भने प्रथम कुरा नै डक्टरलाई फर्स्ट अफ अल नै त्यो चिज हेराउनु पर्यो र त्यो चिजले के भन्ने गर्छ। यसपछिको सेकेन्ड अप्सनहरू त छँदैछ। जन्म साल महिना गते दिए अनुसार राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हा गणदेव गण, शुक्रबारको जन्म पञ्चमी तिथि, लग्न चाहिने सिंह लग्न। स्ट्रेट तरिकाले भन्दै हुनुहुन्छ श्रीमानसँग बिहा गरेको 12-13 वर्ष भइसक्यो, खासै कुनै होइन, बसी मात्र राखेको छु र सम्बन्ध खासै कुनै पनि छैन, हिँडिराखेको छु, खालि समाजलाई छैन श्रीमान र श्रीमती हो भन्ने देखाएको छ, कुनै खासै ट्युनिङ के पनि बसेको जस्तो लाग्दैन। श्रीमान पनि आयो, एकछिन कुरा गरेको जस्तो हुन्छ, खायो सुत्यो, भोलि बिहान बिहान फेरि हिँडिहाल्यो। यस्तै किसिमको दिनचर्या अहिले 12 वर्षदेखि लगातार बितिसकेको छ। हद पार भयो, तपाईँले भनिदिनु भयो कार्यक्रम लाइभ सोमै। बिजनेस पनि खासै केही भएको छैन, श्रीमानको जागिर पनि खासै केही उन्नति प्रगति भएको देखिँदैन, भएको के भन्ने कुरा मनमा सङ्कोच र पीडाले सताएको छ। के हो यो कुरा? ज्योतिषशास्त्रले यस्ता कुराहरूको एनालाइसिस, यस्ता कुराहरूको चिजको पत्ता लगाएर के भन्न सक्छ भन्ने मेन कुरा यहाँले राख्नु भएको छ। हुन्छ के भने भवानीजी, दिनभरिको जुन प्रहर हुन्छ, दिनभरिको जुन समय हुन्छ, यहाँ पनि सूर्यदेखि शनिसम्म र राहु केतु काल सबै हिँडिहाल्छ दिनभरिमै। कुनै बेला राम्रो, कुनै बेला नराम्रो, हामीलाई थाहा हुँदैन। तर हामीले प्रत्येक दिन चाहिँ नि आफू लडेर हिँडिरहेका हुन्छौँ, प्रत्येक दिन चाहिँ हामीले कोसिस गर्दै हिँडिरहेका हुन्छौँ र असफलताबाट सफलता चाहिँ नि चुम्दै जान्छौँ। ज्योतिषशास्त्रका ज्ञानबाट, ज्योतिषशास्त्रका विद्याबाट, ज्योतिषशास्त्रका नियमबाट, ज्योतिषशास्त्रका सिस्टमबाट, ज्योतिषशास्त्रका एन्सरहरूबाट र यिनका बाटोहरूबाट जीवनमा आफैमा एउटा यस्तो शक्ति ल्याउनुहोस्, त्यो शक्तिले तपाईँको दोबाटोमा आएका जति पनि अब्सट्याकल्सहरू छ योसँग लडेर जाओस्, योसँग जुधेर जाओस्, योसँग हिम्मतको साथमा अगाडि बढोस्। यो शास्त्रले यही कुरा सिकाउँछ।
यसकारणले यहाँको दैनिकी जीवन जसरी बिग्रेको छ यसको कारण चाहिँ नि यहाँको सर्वप्रथम पति स्थान लग्न सिंह लग्न लग्नेश सूर्य कर्म भावमा छ, बुध आदित्य राजयोग कोसिस गर्दै हुनुहुन्छ राम्रो गर्नको लागि, अनि पो यो क्वेसन यहाँको मनमा छ। कतिपय व्यक्तिले त कोसिस पनि गर्नुहुन्न। सप्तम भावमा जुन छन् त्यो भाव पति भाव हो, ती भावको जस्तो दया दृष्टि हुन्छ त्यस्तै अनुसारको भोग चलन जीवनमा गर्नुहुन्छ। कुण्डली तपाईको हो। किन पति सुख पाउनु भएन? किन त्यो ट्युनिङ बसेन? के कारणले बसेन? के यस्तो पनि हुने गर्छ शास्त्रमा? ए यो गफको सब्जेक्ट हो भन्नेहरू त कति छ कति छ। अरूको सब्जेक्ट नपढ्दाखेरि आफूलाई गफै लाग्छ। हामीलाई पनि अरूको सब्जेक्ट नहुँदाखेरि त्यति भरोसा हुँदैन, गफै हानेको हो कि जस्तो लाग्छ एकछिनलाई। प्योर साइन्स पहिलो सब्जेक्ट, शास्त्रमा पनि सबभन्दा माथिको शास्त्र ज्योतिष शास्त्र, अनि कसरी गफको सब्जेक्ट हुन्छ? पृथ्वीको थाल्नेदेखिको सब्जेक्ट हो यो, कसरी गफ हुन्छ? त्यसकारणले विश्वास गर्ने या नगर्ने भन्ने कुरा त आफैमा हुन्छ। तपाईले लगाउनु भएको जाडोमा जुन ज्याकेट छ त्यो ज्याकेटले तपाईलाई न्यानो प्रदान गर्छ, गर्मी प्रदान गर्छ, चिसोबाट बच्न त्यसले उपाय शक्ति प्रदान गर्छ भनेर त्यसमा भरोसा भएर नै लगाउनु भएको छ। त्यसमै विश्वास भएन भने त के गर्ने? हरेक कुरामा बिलिभ र विश्वास त हुनु पर्यो। सप्तम भावमा बसेको मंगल र राहु अंगारक योग र मांगलिक योगले तपाईको जीवनमा तपाईको श्रीमानसँगको स्थिति चाहिँ अप्ठ्यारो अवस्थामा लिएर आएको हो। यसमा तपाईको गल्ती होइन, जन्मिँदाखेरिकै यी ग्रहकै गल्ती हो। मंगलको घरको शनिको घरको मंगल मांगलिक योग छ सप्तम भावमा, आगोमा घिउ थप्ने काम राहुले गरिदिएको छ, अंगारक योग बनाइदिएको छ। केतुको पूर्ण दृष्टि छ, शुभ ग्रहको दृष्टि नै छैन, शनिको पनि दृष्टि छ, अशुभ ग्रहको दृष्टि छ। अनि कहाँबाट हुन्छ त? कसरी हुन्छ? ल बताइदिनुहोस्, कसरी हुन्छ जीवन स्तर? You are the best example, तपाईँ ठुलो इक्जाम्पल यसको लागि। यस्ता व्यक्तिहरू अरू पनि धेरै इक्जाम्पल सुन्नुहुन्छ कि के कारणले यस्तो भएको। यो त सिम्पल छ कि सप्तम भाव तपाईँको पीडित अवस्थामा विराजमान छन् र त्यो विराजमान अवस्थाले तपाईँलाई चाहिँ यो अवस्थामा पुर्याइदिएको छन् कि कुनै दिन पनि केही पनि हुन सक्छ। त्यसमाथि ग्रह चलिरहेका छन्, बुधको महादशा छ, यिन त राम्रो ठाउँमा छन्, उतातिर सङ्कटा चल्दैका छन्, राहुको पत्नी, यिनी त अरू कारक छन्। अब के गर्ने? यी हो तपाईँको जीवनमा स्तरमा अप्ठ्यारो सिचुएसन क्रिएट गरेर लिएर गएको ग्रह। त्यसमाथि बिजनेस सफल भइरहेको छैन, उता जागिर राम्रो भइरहेको छैन, के गर्ने गर्ने दिक्कै लागिसक्यो जीवनसँग, के गरौँ गरौँ भन्ने मनमा कतिचोटि कुराहरू आइसकेको होला, यसको ठेकान पनि छैन। यस्ता किसिमको कुरा तपाईँलाई मात्र होइन, पृथ्वीमा भएका धेरै व्यक्तिहरूलाई यस्तै किसिमको कुराहरू भइरहेको छ। अब यो भनेको के भयो? मैले यहाँलाई भन्दैछु यस्तो किसिमको योग तपाईँको जन्मजात नै आएको छ। बुझ्नु के पर्यो भने ए यो त मेरो जन्मजातै रहेछ, अब के गर्ने त? अब के गर्ने भने योसँग लड्ने, योसँग हामी लडेर जाने। वेदर फोरकास्टले के भन्छ भने मानुस भोलि हिउँ पर्छ भने त्यसको लागि आजैबाट हामीले त्यो चिजको लागि लड्ने चिजहरूको उपाय गर्ने कि भोलि हिउँ पर्छ भने पर्छ, ल जे होला देखा जाला भन्ने, त्यो त विनाशकाले विपरीत बुद्धि पो भयो त। त्योसँग लडेर पो हिँड्नु पर्यो त। हिँड्नु भयो भने त्यसको फाइदा हुन्छ। र जति मात्रामा त्यो चिजको नकारात्मक तपाईँलाई एनर्जीले भाइब्रेसन गर्छ त्यो चिजलाई तपाईँ लडेर जान सक्नुहुन्छ। लड्नु पर्यो हिम्मत साथ। हेर्नुहोस् कतिपय व्यक्तिहरू हाम्रो समाजमा छन्, उसको कतिवटा सयवटा ग्रह चलिरहेको हुन्छ, चले चलो सब लडेर हिँडिरहेको हुन्छ, छोडो यो ग्रह छोडो यस्तै हो। लड्नु पर्यो। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पर्यो। यिनीहरू साधनहरू हुन्। गाडी छ पेट्रोल र डिजल हो यिनीहरू। यी डिजल र पेट्रोल राख्नुहोस्, अगाडि बढ्नुहोस्, छैन भने फेरि उयो गाडी रुकिरहन्छ। यी साधन र उपायहरू हुन्, तरिकाहरू हुन्।
एउटा ज्योतिषले, एउटा एस्ट्रोलोजरले के उपाय दिने? यही उपाय त दिन्छ नि। तन्त्र मन्त्र जन्त्र यन्त्र उनको कालो कालदेखि कालखण्डदेखि आएका उपाय दिने त हो नि। अचम्म तरिकाले तथास्तु गरेर थोरै सबै कुरा ठिक हुन्छ। त्यस कारणले यो कुरालाई हामीले सबभन्दा पहिले बुझेर हिँड्नु पर्यो र अविश्वासको तिर धेरै जानु भएन। हुँ गरेर सबै ठिक हुने भएको त विश्वको सबै दुःख एकैछिनमा ठिक भइहाल्थ्यो होला। त्यही कारण यो कुरालाई फर्स्ट अफ अल गर्ने व्यक्ति तपाईँ हो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि सूर्य उदयभन्दा पहिले र सूर्य अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो साइजको मूर्ति पितल या तामाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोस्। प्रत्येक मङ्गलबारको दिन जीवनको अनन्तकालसम्म यो काम गर्नु पर्यो। जीवनको अनन्तकालसम्म यो काम गर्नु पर्यो। र नाग पञ्चमीको दिन विशेष रूपले शुद्ध भोजनमा बसेर नागदेवताको पूजा पाठ हुनु पर्यो। बुध ग्रहको 2087 सालसम्म र सङ्कटाको 2080 सालसम्म ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथिमा जप पाठ पनि दिनु पर्यो। अद्भुत फाइदा हुन्छ, गरेर हेर्नुहोस्। 5 मिनटमा फाइदा हुँदैन, फेरि 15 दिनमा हुँदैन, 20 दिनमा पनि हुँदैन, जुन दिन हुनु छ भएर छाड्छ। गरेर हेर्नुहोस्। हामी मानव जाति नै लोभी जाति, हरेक कुरामा लोभ हेरिराखेको हुन्छु, फाइदै हेरिराखेको हुन्छु, गर्ने के, सिस्टमै यस्तै बन्यो। त्यस कारणले यो कुरालाई हामीले विचार गरेर अगाडि बढ्नु पनि जरुरी छ। र एकचोटि श्रीमानको चिना पनि जन्मपत्री पनि राइट राइट हेरेर पठाउनु होला। नेक्स्ट टाइम फोन गर्दाखेरि श्रीमान श्रीमतीको म्याच मेकिङ पनि गर्नुहोला, हेर्नुहोला के भइरहेको छ। किन? किनभने प्रत्येक व्यक्तिको कुण्डलीले भोगचलन गर्ने व्यक्ति ऊ आफै हुन्छ, अरूको कारणले हुँदैन। म मेरो कुण्डलीको आफै भोगचलन गरिन्छ। मेरो श्रीमतीसँग कस्तो कुरा मिल्ने, मेरो बालबच्चासँग कस्तो कुरा मिल्ने, मेरो करियर कस्तो हुने, मेरो देश विदेश कस्तो छ, मेरो एक्सिडेन्टहरू के छन्, सबै क्यारेक्टरहरू कस्तो छ, यो सम्पूर्ण कुरा मेरो कुण्डलीले भन्छ। त्यसको भोगचलन गर्ने व्यक्ति म आफै हो, अरू होइन। त्यसकारणले आफ्नो आफ्नो कुण्डली ठिक पार्नुहोस्, आफ्नो आफ्नो जन्मपत्रीलाई ठिक पार्नुहोस्, आफ्नो आफ्नो क्यारेक्टर सुधार्नुहोस्, आफ्नो आफ्नो बानी व्यवहार सुधार्नुहोस्। मान्नुहोस् वर्षभरि यत्रो वर्ष गरेर आएको उपलब्धि केही भएन भने ठ्याक्क चेन्ज गर्नुहोस्, भोलिबाट कोसिस गर्नुहोस् कि भोलिको दिनचर्या, यो आउने 20-30 वर्षको जुन दिनचर्या थियो त्यो अब परिवर्तन गर्छु। कोसिस गर्नुहोस्, केही चेन्जेस हुन्छ कि, केही नयाँ कुरा हुन्छ कि, जुन पाराले सोच्नुहुन्थ्यो, जुन तरिकाले सोच्नुहुन्थ्यो त्यो सोच परिवर्तन गर्नुहोस्। त्यो जुन सोचले भएन नि त। अब पैसा कमाउने इच्छा कसको छैन, विदेश घुम्ने इच्छा कसको छैन, लग्जरियस लाइफ बिताउने इच्छा कसको छैन होला? साधकहरू बाहेक सबैको छ होला। सबैलाई राम्रै जीवन, सबैलाई नराम्रो गरिराखेको व्यक्तिलाई पनि उसको मान सम्मान इज्जत गर्दैस् भनेर कति ठुलो इच्छा हुन्छ। इज्जत कसलाई चाहेको छैन र राम्रो इज्जत सबैलाई चाहेको छ। त्यो सबै चिज पाउनको लागि त आफू पनि त्यो अनुसार हुनु पर्यो नि त। क्षणिक भरको लोभ, क्षणिक भरको चिजले गर्दा एक्सिडेन्ट हुने त हो नि। क्षणिक सेकेन्डको कुराले एक्सिडेन्ट हुने हो। लोभले मान्छे फस्ने हो। सेकेन्ड भरको लोभले मान्छे फसिन्छ। आफ्नो सम्पत्तिको सुरक्षा त गर्नु कता कता, अरूकै सम्पत्तिमा ध्यान दिएर दिमाग त्यसमै लागिरहेको हुन्छ। त्यस कारणले यो कुराहरूलाई विचार चाहिँ पुर्याउनु पर्छ। यो चिजहरू गर्नुहोस्, तपाईँहरूको जीवनमा उन्नति, प्रगति, व्यापार व्यवसाय राम्रो भएर जाने। श्रीमानलाई एक दिन बसाएर भन्नुहोस्, बाँकी जीवन तपाईँ र म त हो नि। उनले कान्छी ल्याउँछ भने तपाईँ पनि जेठो ल्याउन सक्छ नि। यो कुराहरू त डिबेट्सको कुराहरू हो नि। त्यस कारणले यी चिजहरू बाटोमा जाने कि भावी जीवनलाई कसरी सुन्दर बनाउने, कसरी राम्रो बनाउने, कसरी अगाडि बढाएर लिएर जाने, के गर्ने, यो बाटोतिर लाग्ने। हुनसक्छ कतिपय कुरा तपाईँको मन पर्दैन होला, ठाडो हुनुहुन्छ, स्ट्रेट बोलिदिनुहुन्छ, स्ट्रेट कुरा मन पराउँदैन व्यक्ति विशेषहरूले। यहाँको श्रीमान पनि ठाडै हुनुहुन्छ होला। यो ठाडै ठाडै कुराले कुरो बिग्रिन्छ, कुरा कुराको दुःख। त्यसकारण यी ग्रहहरूले यो जति पनि क्यारेक्टरहरू छ, जति पनि कुराहरू छ, यी चिजलाई यसले एनालाइसिस गर्छन्।
हाम्रो प्रत्येक दिनको जीवन, प्रत्येक दिनको कार्य, प्रत्येक दिनको कुरा, प्रत्येक दिनको सोच, प्रत्येक दिनको विचार, प्रत्येक दिनको चिजलाई नै यो ज्योतिषशास्त्र भनेको। योभन्दा धेरै माथि कुरा केही पनि छैन। पहिले यसलाई फर्स्ट सुधार गरौँ, पहिले आजको प्रेजेन्टलाई हामी सुधार गरौँ, अनि आफै सुधार हुँदै जान्छ फ्युचर पनि। प्रेजेन्ट नै ठिक छैन अनि ठुल्ठुलो कुरा गर्ने अनि लागेर के गर्ने। राशि मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 6, लकी कलर हरियो, लकी बार छैन कुण्डलीको हिसाबले आइतबार, सोमबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा ठिमीबाट फोन गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र place of birth, DOB, TOB and POB। यहाँहरूलाई पनि यस्तै किसिमको जिज्ञासा चाहिएको छ। बिजनेस फेलियर भइरहेको छ, घरमा तनावै तनाव भइरहेको छ, टेन्सन तनाव, मुद्दा मामला धेरै टेन्सन भइसक्यो, दुश्मनले आँखा गाडेको गाडै छ, के के भइसक्यो भने चिन्ता लिनुपर्ने विषय नै छैन। चिन्ता हरणको लागि लाइभ प्रोग्राममा फोन गर्नुहोस्। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर, हेलो गुरु, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
हजुर, बालाजुबाट मुना पोखरेल।
बालाजुबाट मुनाजी।
हजुर हजुर।
आज कसको बारेमा मुनाजी?
छोराको बारेमा।
छोराको जन्म बोलाउने नाम भनिदिनु होला, फेरि भनिदिनु होला।
सुयस। सुयस।
प्रियत, सुयत, सुयत भन्नुभएको, सुयत।
सुयस। हजुर। सुयस। हजुर।
जन्म साल महिना गते भनिदिनु होला।
61 साल चैत 7 गते 12 बजेर 32 मिनट।
12 महिनाको 7 गते। जन्म समय
12 बजेर 32 मिनट।
दिउँसो राति
दिउँसो दिउँसो।
12 बजेर 32 मिनट होइन त?
हजुर हजुर।
जन्मेको ठाउँ?
जन्मेको ठाउँ यहीँ काठमाडौँ पाटन।
राशि कर्कट राशि आउँछ छोरो सुयतको।
हो।
जिज्ञासा के होला?
हेर्नु न गुरु, अब यो अहिले पढ्न त्यति उ नै गर्दैन क्या, पढ्नै सक्दैन, के भएको? ग्रह दशाले गरेर हो कि अब पछिसम्म पनि पढ्नै सक्दैन कि अहिले मात्र त्यस्तो हो कि पछि के हुन्छ यसको भविष्य?
घरमा कस्तो किसिमको इन्भाइरोमेन्ट छ? तपाईँ र तपाईँको श्रीमान बिचमा कतिको टेन्सन, तनावहरू, झगडा झै झगडाहरू भइरहेका छन्?
ए छैन, हाम्रो त्यस्तो केही हुँदैन।
हुँदैन होइन? छोरोले अचानक अलिअलि पहिले पहिले पढेको जस्तो देखिन्थ्यो, अहिले खासै केही पनि छैन।
होइन होइन, उसलाई त्यो क्याच गर्न गाह्रो हुने के पढ्न।
अच्छा, क्याच गर्न उसलाई गाह्रो हुन्छ, पढाइतिर त्यति ध्यान नै छैन।
पढाइतिर ध्यान छैन होइन, अनि के हो?
कतिपय कार्यक्रम यहाँले जीवन मन्त्र हेर्न थाल्नु भएको,
त्यो हेर्छु, पहिल्यैदेखि हेरिरहेको छु।
यहाँलाई के लाग्छ मैले दिएको उपाय सल्लाह दिएँ भने छोरोमा परिवर्तन आउँछ?
आउँछ भनेर गुरु।
पक्का हुन्छ।
पक्का।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै
अनि उसको ग्रह दशाहरू भनिदिनु गुरु, अनि यसो विदेशतिर लान सकिन्छ कि सकिँदैन त्यसलाई सबै भनिदिनु है राम्रोसित।
विदेशतिर यहाँहरूले लिएर जाने कि छोरोले ट्राई गर्ने?
होइन, हामीहरूले लिएर जाने यस्तो।
यहाँहरू कुन देशमा बस्नुहुन्छ?
होइन, यहीँ नेपालमै बस्छु, केही गरेर मिल्छ कि मिल्दैन, उसको भाग्य दशा ग्रह कस्तो छ त्यो बारे भनिदिनु न।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्ला, यहाँलाई धन्यवाद। मोनाजी बालाजुबाट छोरो सुयतको लागि जिज्ञासा राखेर गइसक्नुभयो। जन्मसाल महिना गते दिएअनुसार राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम नक्षत्र हि गणदेवगण, आइतबारको जन्म दशमी तिथि। मैले यो कुरा किन सोधेको हो भने श्रीमान श्रीमती बिचमा झै झगडा हुन्छ, टेन्सन तनाव हुन्छ कि भनेर किन सोधेको यो कारण छ। कहिलेकाहीँ के हुन्छ भने छोराछोरीको ग्रह राम्रै हुन्छ, त्यो झै झगडा टेन्सन तनावले त्यो भाइब्रेसनले ग्रह साटासाट हुन्छ। साइन्स पढेका व्यक्तिहरूलाई यो बन्डिङ भन्ने कुरा थाहा छ होला, केमिकल बन्डिङ भन्ने। माइक्रोबायोलोजी पढेका व्यक्तिहरूलाई टेलिस्कोपबाट माइक्रोस्कोपबाट हेर्दाखेरि त्यो रगतहरूले एक अर्कामा जोइन्ट भएको देखिराख्नुहुन्छ होला, त्यसलाई भन्छ बन्डिङ। तपाईँहरूको नकारात्मक बन्डिङले व्यक्ति विशेषकोमा नकारात्मक रेहरू गइराखेको हुन्छ। डक्टरहरूले त्यसलाई हेरिडिटी क्यारेक्टर पनि भन्ने गर्छन्। बाउमा ब्लड प्रेसर थियो भने छोरामा हुने चान्सेस छ, बाउ चेन स्मोकर थियो भने एटलिस्ट छोरा पनि स्मोकर त भइ नै हाल्छ। बाउ दिनरात बिहानदेखि बेलुका ब्रस नै रक्सीले गर्नुहुन्थ्यो भने छोराले पनि त्यही नै गर्ने चान्सेसहरू बढेर जान्छ। यो त केही गुणहरू त्यहाँबाट सरेको देखिन्छ। यो के हो? यो के हो भने एक किसिमको त्यो भाइब्रेसन आएको हो, नकारात्मक भाइब्रेसन। र त्यही कुरा हुन सक्छ छोराछोरीमा यो असर पनि। त्यही कारणले भनिन्छ नि छोराछोरीको अगाडि दुःखको कुरा नगर्नु, टेन्सन तनावमा छौ भने छोराछोरीलाई छेउमा राखेर आफ्नो कुराहरू सल्लाह गर्नु, यस्ता कुराहरू सिकाउने गर्छन्। के भएको हो तपाईँको छोरोमा, किन पढ्न मन लागेन पहिले त्यो कुराहरू। र कुनै पनि कुरा एक्सेप्टै गर्दैन, ग्रापै गर्दैन भनेर अहिले भर्खरै भन्नुभयो, कारण के हो? राशि कर्कट राशि लग्न मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा गएर नीचको विराजमान छन्। बुध आदित्य राजयोग, विष्णुलक्ष्मी योग, ग्रहण योग, पितृदोष परेर विराजमान छन्। गुरु चाण्डाल योगको पूर्ण दृष्टि पनि छ। पहिलो कुरा त बुधको अवस्था कमजोर देखिन्छ र लग्नमा शनि छ। शनि न्यायाधीश हो, शनि न्यायाधीश हो, बडा ढिलो गरेर हुन्छ। यो बडा ढिलो तरिकाले बुझ्छ मान्छेहरूले। शिरमा शनि भएको गुरुदेवहरूले भन्ने गर्नुहुन्छ, हामी भन्ने गर्छु शिरको शनि राम्रो हुँदैन। त्यसमाथि यसमा मैले अघि पनि भने घिउमा आगो थप्ने काम मङ्गलले गरिदियो। अष्टम भावमा गएर मङ्गल विराजमान छन्, माङ्गलिक योग बनाएर, त्यो पनि वैधव्य योग बनाएर अष्टम भावमै गएर विराजमान छन्। अब के गर्ने? त्यसमाथि यहाँको छोरोको दशा चलिदिएको छ, दशा यहाँको छोरोलाई चल्दिएको छ। अहिले शनिको महादशा छन्, शिरकै शनिको महादशा छन् र योगिनी दशामा छोरोलाई चलिरहेका छन् भद्रिका। बुधको अवस्था कमजोर अवस्थामा छ। यहाँ त देखियो नि, डायग्नोस भयो, बुधको अवस्था कमजोर छ, भद्रिका चलिरहेको छ, शिरमा शनि छ, शनिको दशा चलिरहेछ, मङ्गल माङ्गलिक छ। अनि कहाँबाट छोरोले ग्र्याब गरोस् त? ग्रहले चेपेको चेपै छ, ढुङ्गमा गरेर राखिदिएको छ, के गर्ने? यसलाई त ठिक पार्नु पर्यो नि त, कन्ट्रोल गर्नु पर्यो नि त। यसको रामबाण उपाय सुन्नुहोस्। रामबाण उपायको लागि गर्नु पर्यो, मङ्गलबारको दिन शुद्ध भोजन गर्नु पर्यो, हनुमान चालिसाको पाठ गर्नु पर्यो, मङ्गलको बीज मन्त्र 108 चोटि सूर्योदयभन्दा पहिले र सूर्य अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म जप पाठ गर्नु पर्यो। यो साइजको मूर्ति पित्तल या ताँबाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नु पर्यो, जीवनको अनन्तकालसम्म मङ्गलबार पारेर। शनिबारको दिन पनि शनिको बीज मन्त्र जप पाठ गर्नु पर्यो, राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पर्यो। एमरल्ड भन्ने पन्ना भन्ने एउटा स्टोन पाइन्छ बजारमा, जाम्बियन पन्नालाई अलि राम्रो मानिएको छ, हरियो रङको हुन्छ। यो कान्छी औलामा, दाहिने हातको कान्छी औलामा यसलाई बुधबारको दिन चाहिँ नि यहाँले अलिकति हिटिङ गरेर हिल गरेर यसलाई लगाउन सक्नुहुन्छ। बडीको वेटको 10% मान्नुहोस्, 62 केजी हुनुहुन्छ भने छोरा, 52 केजी हुनुहुन्छ भने 5.2 क्यारेटको। यसमा पहिले बिलिभ गर्नुहोला, विश्वास गर्नुहोला। कति बेला के छ भने औँठी लगाइसकेपछि डाङ्नु भइसकेपछि खै मैले भनेको जस्तो भएन, गरेको जस्तो भएन, भएको पनि खत्तम भयो, यो भयो त्यो भयो, धेरै क्वेसनहरू हुन्छ। त्यसमा बिलिभ तपाईँकै हो, विश्वास तपाईँको हो, गर्ने तपाईँले हो, हिँड्ने तपाईँ हो, भन्ने मात्र गुरुदेवको काम हो। त्यस कारणले यो कुरालाई गरेर विश्वास गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। र यो कामलाई निरन्तर रूपले जीवनको अनन्तकालसम्म, शनिको 2081 सालसम्म, भद्रिकाको 2075 सालसम्म, फागुन शुक्ल पक्षको दशमी तिथिमा यिनको जप पाठ पनि लगाइदिनु पर्यो। ध्यानले सुन्नुहोस्, रिपिट गर्छु। मङ्गलबारको दिन शुद्ध भोजन गर्ने, मङ्गलको बीज मन्त्र जप पाठ गर्ने, पित्तल या तामाको गणेश भगवानको घरमा मूर्ति लाएर सिन्दूरले पूजा गर्ने, जगाएर यो काम प्रत्येक मङ्गलबार गर्ने, शनिको बीज मन्त्र जप पाठ गर्ने, राहु र केतुको गर्ने गर्ने, बुधको दिन पनि बुधबारको दिन शुद्ध भोजनमा बस्दिने र बुधको बीज मन्त्र गर्ने वा यहाँले पन्ना पनि धारण गर्न सक्नुहुन्छ। हातभन्दा औँठीभन्दा घाँटीमा राख्नुभयो भने त्यो उत्तम पनि भएर जान्छ। किनभने यो औँला मैले धेरै जस्तोलाई देखेको छु, औँठी धैभरिको लगाउनुहुन्छ, खाना पनि घ्याप त्यही औँठी लगाएर खाइदिनुहुन्छ। कतिपय व्यक्तिमा त केसम्म पनि छन् भने गणेशको कार्भिङ भएको मुङ्गा लगाउनुहुन्छ हातमा, कतिपयले त त्यसलाई सोको लागि पनि लगाउनुहुन्छ, शानको लागि पनि लगाउनुहुन्छ, स्टाइलको लागि पनि लगाउनुहुन्छ र कतिपयले त्यसलाई ग्रहको लागि पनि लगाउनुहुन्छ। औँलामा लगाउनु भयो, दाहिने हातको साइली औँलामा लगाउनु भयो, सट्ट भात खाँदाखेरि भात सँगसँगै गरिदिइहाल्नुहुन्छ, खाना खाँदाखेरि खाइदिनुहुन्छ। अब यी कुराहरूले कतिको असर गर्ने, के गर्ने, कसो गर्ने, कतिको हामीले सफा राख्ने नराख्ने, के गर्ने, यी कुराहरूमा विचार गर्नुपर्छ। स्वयं भगवान्कै मूर्ति हातमा लगाइदिएपछि त गइगयो नि, त्यसमाथि भातै खाइदिनु भयो भने त झनै अब के गर्ने गर्ने। त्यस कारण त्यो कुराहरूलाई अलिकति बुझ्नुपर्ने जरुरी चाहिँ पक्कै पनि छ। यी कुराहरूलाई विचार चाहिँ पुर्याउनु पर्छ। त्यस कारणले यति काम पहिले गर्नुहोस्, छोरोलाई काउन्सिलिङ गर्ने व्यक्ति ल्याउनुहोस्, उसलाई काउन्सिलिङ गराउनुहोस्। यही समय हो, अहिले नै हिट गरे भने गरे, नभए पछि हिट गर्न गाह्रो हुन्छ। यो समयमा उसले एक्सेप्ट गर्न चाहन्छ। मनबुद्धि छ भने मेडिटेसन गराउनुहोस्। अष्टम मङ्गलले मनबुद्धि ल्याउँछ। मेडिटेसनमा बस्नुहोस्, चन्द्रमाको बीज मन्त्र च्यान्टिङ गर्न भन्नुहोस्, जप पाठ गर्न भन्नुहोस्, हेर्नुहोस् अद्भुत फाइदा हुन्छ। एल्बर्ट आइन्स्टाइन भन्ने हुनुहुन्थ्यो, उहाँ पनि मनबुद्धि नै हुनुहुन्थ्यो पहिले। यी मनबुद्धिको लागि त फिल्म पनि कति बनिसकेको छ। त्यस कारणले मनबुद्धि छ, कुरो एक्सेप्ट गर्न बुझ्दैन, गाह्रो छन् भन्यो भने कुनै अप्ठ्यारो मान्नु पर्दैन।
उनले कहीँ अर्कै चिज हेरिरहेको छ कि, अर्कै चिजलाई उसले एनालाइसिस गरिरहेको छ कि, यो शान्तिनो कुरा लाग्यो कि, यो कुरालाई काउन्सिलिङ चाहिँ नै गराउनु पर्ने जरुरी छ। यसको फर्स्ट जरुरी नै काउन्सिलिङ हुन्छ। अहिले काउन्सिलिङले ठुलो असर गरिरहेको छ, काउन्सिलिङले ठुलो चिजलाई असर गरेर गइरहेको छ। के तपाईँको छोराछोरीहरूको पनि ब्रेन जुन छ त्यो कुन अवस्थामा छ, कसरी छ, के भइरहेको छ, यो एउटा काउन्सिलरले बुझ्न सक्छ। त्यस कारणले यो गर्नुपर्ने सबभन्दा पहिले जरुरी देखिन्छ। र अर्को कुरा गर्नुभएको थियो, विदेशको के छ, छोरालाई लिएर विदेश जान सकिन्छ? पक्कै पनि सक्नुहुन्छ। कर्मस्थानमा बुद्धादित्य राजयोग छ, विष्णु लक्ष्मी योग छ, यसले त फाइदा पनि त उठाउनु पर्यो नि। विदेश योगको योग चाहिँ राम्रो देखेको छ। शनिको अन्तरमा यति बेला चन्द्रमा भ्रमण भइरहेको छ। जब जब चन्द्रमाको भ्रमण यो सिद्धिन्छ, सिद्धिने टाइम आउँदैछ 75 3 महिना 1 गतेसम्म। र यतातिर योगिनी दशा समय राम्रो छ, ट्राई गर्नुहोस्, समय राम्रो भएर गएको देखिन्छ। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो बालाजुबाट, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट। एसएमएसमा यसपालि पठाउनु भएको छ तेन्जिङ शेर्पाजीले युएसएको कोलोराडोबाट, उहाँले लास भेगसबाट उहाँले पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार छ, 2039 साल 8 महिना 26 गते 4 बजेर 55 मिनट, जन्मस्थान सोलु भनेर भन्नुभएको छ। राशि तुला राशि नै आउँछ। उहाँको केही जिज्ञासा रहेको छ, अलिकति यो उहाँले मेल हामीलाई मेलमा पनि पठाउनु भएको छ। इभेन उहाँहरूले हाम्रो नेपालको मोबाइलमा एसएमएस पनि गर्नुभएको थियो र मेसेन्जरबाट पनि उहाँले पठाउनु भएको छ, 3-4 ठाउँमा पठाउनु भएको छ र इभेन फोन पनि गर्नुभएको थियो कि यो कुरा भनिदिनु पर्यो भनेर। उहाँको वाइफ यहाँ हुनुहुन्थ्यो, वाइफ पनि युएसए जानुभयो। वाइफले कार्यक्रमको बारेमा भन्नुभयो, त्यसपछि उहाँहरूले कार्यक्रम हेर्न थाल्नुभयो र त्यसपछि उहाँलाई कुरा मन परेपछि अनि उहाँहरूले फोन र म्यासेज गर्नुभएको हो। केही कुराहरू छन् उहाँहरूको बताउन उहाँले चाहिराख्नु भएको छ। तेन्जिङजीले लेख्नुहुन्छ, सबभन्दा पहिले नमस्कार, यहाँलाई पनि मेरो नमस्कार। गुरुलाई मैले केही कुरा भन्न रुचाएको छु, भन्न खोजेको छु। मेरो यहाँ व्यापार थियो, व्यापार मेरो खतम भयो, मेरो साथीले मलाई धोका दियो र म अब अहिले मसँग पैसा छैन, तर मेरो परिवार आइपुग्यो, म खुसी छु। अब हामीले केही गर्न सक्छु कि सक्दिनँ, मलाई बताइदिनु होला। म एकदमै अप्ठ्यारो अवस्थामा छु। मैले पसल थियो, मेरो पसल पनि गयो र मसँग अब पैसा पनि छैन, म अहिले फर्किन पनि सक्दिनँ, तर मेरो वाइफहरू यहीँ भएको र परिवार यहीँ भएको कारणले म फेरि पनि केही गर्न चाहन्छु। यस्तो किसिमको मलाई केही हुन्छ कि हुँदैन यो बताइदिनुहोस्। र अलिकति मलाई प्यारालाइज जस्तो भएको थियो, यो पनि ठिक हुन्छ कि हुँदैन, के हो मलाई एकचोटि बताइदिनु होला। दुईवटा क्वेसन गर्नुपर्छ, एउटा बिजनेस, एउटा चाहिँ हेल्थ। जन्मसाल महिना गते दिए अनुसार राशि तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र स्वाति नक्षत्र, नक्षत्र राहु, नाम रे गण देवगण, शनिबारको जन्म, द्वादशी तिथि, लग्न चाहिने वृष लग्न, लग्ने शुक्र आफ्नै स्थानबाट गएर अष्टम भावमा गएर विराजमान छन्, बुधसँग विराजमान छन्, केतुसँग ग्रहण योग विराजमान छ, शनि चन्द्रको विष योग छ, सप्तम स्थानमा सूर्य र बृहस्पति छन्, मङ्गल कारक छन्, राहु गएर अवस्था कमजोर गरेर विराजमान पनि भइदिएका छन्। यसले गर्दाखेरि सिचुएसन अलिकति अप्ठ्यारो भएको देखिन्छ। र शनिमा सङ्कटा, शनिमा सङ्कटा भर्खरै सङ्कटा सिद्धिएर अब मङ्गला पनि सुरु भयो। राम्रो समय वास्तवमा तपाईलाई आयो, योभन्दा पहिले नराम्रो समयमा तपाईको लागि थियो, यो कुरा ठिक हो। शनिमा सङ्कटा भएपछि कस्ता कस्ताहरूको त अप्ठ्यारो अवस्था आउँछ भने यहाँलाई त अप्ठ्यारो पारेकै छ। ग्रहले के के कुरामा असर पार्छ पहिले त्यो कुरालाई विचार गरौँ। सबभन्दा पहिले हेल्थ, त्यो सँगसँगै यहाँको स्ट्याटस, त्यो सँगसँगै यहाँको पैसा, नेम फेम, ग्रहले सबभन्दा पहिले असर गर्ने ठाउँ नै यही हो। यो चिजलाई नै उसले सबभन्दा पहिले कभरअप गर्न खोज्छ र तपाईँ एकदमै राम्रो छ भने तपाईँलाई एकदमै राम्रैसँग बेइज्जत पनि गराइदिन्छ। यी यिन ग्रहका असरहरू हुन्, नकारात्मक ग्रहका नकारात्मक किसिमका नकारात्मक टाइपका यी असरहरू हुने गर्छन्। तर आत्तिनु पर्ने छैन। जति नै कालो भए पनि एउटा सानो सेतोले ठुलो रोल खेल्छ।
पोजिटिभ भइराख्नु भयो भने ग्रहले केही पनि गर्दैन। त्यस कारणले यो कुरालाई विचार गर्नु। जस्तै नै समय आयो, के छैन, के भयो, एकचोटिको जीवन, पैसा थियो गयो, के फरक पर्यो, के लिएर आउनुभएको थियो र, गयो त गयो, जाओस्, केही फरक परेन। त्यो पैसा तपाईँको छँदै थिएन, बुझ्नुहोस् कि तपाईँको पैसा हुँदै थिएन। साथीले खाए खाए खाना दिनुहोस्, उसको भोक चलन थियो, खायो उसले। फेरि स्टार्ट गर्नुहोस्, फेरि गरेर अगाडि बढ्नुहोस्। समयले साथ दिएको छैन, केही छैन, समयलाई साथ बसमा ल्याउनुहोस्। शनिको महादशा चलिरहेको छ। सबभन्दा पहिले त लग्न नै प्योर भएन। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्। भोलि छुच्चो भयो, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस् जीवनको अनन्त कालसम्म। शनि चन्द्रको विषयोग छ, विषयोगले अलिकति हेल्थ पनि खराब पार्यो। शनि र चन्द्र कस्तो ध्यान, तपाईँलाई प्यारालाइज भएकै हो। कारण के हो भने शनि र चन्द्र, शनि चिसो ग्रह, चन्द्रमा चिसो ग्रह र शनि वायु तत्त्व जुन चाहिँ हड्डी नसाहरूसँग कनेक्टेड छन्, पक्कै पनि तपाईँलाई प्यारालाइज भएकै हो। यसको लागि आफ्नो फोटो खिच्नुहोस् शिरदेखि खुट्टासम्म, त्यसलाई लेमिनेट गर्नुहोस्, चाँदीको बटको किन्नुहोस्, यो दुवै चिजलाई घरमा स्थापना गर्नुहोस्। पञ्चमी दिन, एकादशी दिन या पूर्णिमाको दिन पूर्वतिर शिर पारेर राख्नुहोस् र चाँदीको बटको त्यसमाथि राख्नुहोस् र गङ्गा जल या शुद्ध जल राखेर अगाडि बढ्नुहोस्। यसमा साइन्टिफिक रिजन छ, गरेर हेर्नुहोस्। ए यो के भन्नुहुन्छ गुरुले, फोटो सोटो यताउता हुनु खानु केही छैन, हुँदैन। गर्नुहोस् न पहिले, हुने हुने न त पछि बताइहाल्छन्। र हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो चेकअप गर्नुहोस्। प्यारालाइजहरूको केसमा धेरै जस्तो दबाईभन्दा एक्सर्साइजले, फिजियोथेरापीले काम गर्ने गर्छन्। ती चिजहरूमा अगाडि बढ्नुहोस् र हेर्नुहोस्, अद्भुत फाइदा हुनेछन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र र राहु र केतुको बीज मन्त्र प्रत्येक दिन। सूर्य र बृहस्पतिले बिजनेसमा फेरि अगाडि बढाउनेछन् तपाईँलाई। शनिको अन्तरमा तपाईँको भ्रमण भइरहेको छ। केतु 2075 7 यो 7 पछि कार्तिक 7 पछि अर्को वर्षको कार्तिक 7 पछि जीवनमा अद्भुत फाइदा हुनेछ। फाइदै फाइदा, स्टार्ट गर्नुहोस्। हेर्ने कुर्ने बस्ने छैन, समय समय एज पनि गइरहेको छ। त्यस कारण कुरेर हेरेर बस्न थाल्नुभयो भने गयो। रिसर्च गरिसक्नुभएको छ, व्यापारमा पुख्त हुनुहुन्छ, अगाडि बढ्नुहोस्। त्यसमाथि सबभन्दा ठुलो हिम्मतको कुरा चाहिँ नै परिवार साथमै हुनुहुन्छ, त्यो परिवारको साथ लिएर अगाडि बढ्नुहोस्। त्यसकारणले 2087 सालसम्म शनिको, 2075 सालसम्म मङ्गलाको मार्ग कृष्ण पक्षको द्वादशी तिथिमा जप पाठ पनि लगाइदिनुहोस्। राशि तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार छ कुण्डलीको हिसाबले मङ्गलबार, आइतबार र बिहिबार भयो। कार्यक्रममा युएसए को लास भेगसबाट यहाँले म्यासेज पठाउनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। आज टिप्स अफ the डेमा केही कुरा गरौँ सिग्नेचरको, यहाँहरूको हस्ताक्षरको कुरा गरौँ, यहाँको सिग्नेचरको कुरा गरौँ। के तपाईँहरूको सिग्नेचर पनि राइट छ त? के सिग्नेचरले तपाईँहरूको पुरा होल क्यारेक्टर थाहा पाउन सकिन्छ? त्यो सिग्नेचर एउटा तपाईँहरूले गर्नुभएको एउटा सिग्नेचर, ब्याङ्कमा सिग्नेचर गर्नुहुन्छ, ठाउँ ठाउँमा सिग्नेचर हुन्छ, हरेक ठाउँमा सिग्नेचर हुन्छ, त्यो सिग्नेचर तपाईँको राइट छ त? छ कि छैन? पक्कै पनि यो 2-4 दिन म सिग्नेचरकै कुराहरू गर्नेछु। कसैले इन्क्लाइन तलपट्टि झुकाएर सिग्नेचर गर्ने गर्छन्, कसैले क्रस गरेर सिग्नेचर गर्ने गर्छन्, कसैले के के गर्छन्, सिग्नेचरको त अद्भुतै छ। कसैले ए घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई घुमाउँदा घुमाउँदै सिग्नेचर के हो के हो, कसैले घुमाउँदा घुमाउँदा लास्टमा गएर तल ल्याइदिन्छ, कसैले घुमाउँदा घुमाउँदा लास्टमा गएर माथि लगिदिन्छ, कसैले डट दिन्छ, कसैले के गर्छन्। अद्भुत छ यो सिग्नेचर कुराहरू पनि। तपाईँहरूले गर्ने व्यापार, तपाईँहरूले गर्ने पैसाको लगानी, तपाईँहरूको ब्याङ्कमा राखेको पैसा हरेक ठाउँमा सिग्नेचर छ। त्यो सिग्नेचर नै ठिक छैन भने कस्ता कस्ता बिलियनियर पनि रोडमा आएको छ। यसले पनि अद्भुत रोल खेल्ने गर्छन्। ज्योतिषशास्त्रमा यिनको पनि ठाउँ छ। त्यसकारणले सिग्नेचरको बारेमा म आज भोलि पर्सि बताउने छु। यो सँगसँगै सूचना के दिँदैछु भने यहाँहरूकै सहर चितवनमा म छिटै नै आउँदैछु। समय म एक दुई दिन, डेट म एक दुई दिनमा भनिदिन्छु। समय सुरक्षित गर्नको लागि 9851234549 9808872114 मा फोन गरेर समय सुरक्षित गर्नुहोला। त्यसकारणले सिग्नेचर चाहिँ नि अद्भुत हुने गर्छन्। कतिपयको सिग्नेचर यस्तो राम्रो हुन्छ, उसको प्रगति पनि हुन्छन्। मसँग धेरै इक्जाम्पल्सहरू हुन्छन्, धेरै इक्जाम्पल्स व्यक्तिहरू हुनुहुन्छ, म ल्याएर देखाउन सक्छु। पहिले सिग्नेचर खराब हुँदाखेरिको अवस्था र अहिले सिग्नेचर सुधारिसकेपछिको अवस्था। विश्वको ठुल्ठुलो व्यक्तिहरू पनि हुनुहुन्छ यसमा।
त्यसकारणले सिग्नेचर कस्तो गर्दै हुनुहुन्छ, के सिग्नेचर गर्दै हुनुहुन्छ, यसमा धेरै ध्यान दिनुपर्नेछ। कस्तो खाले सिग्नेचरलाई उत्तम श्रेणीमा मानेको छ, कस्तो खाले सिग्नेचरलाई नराम्रो श्रेणीमा मानेको छ, के हो यो सिग्नेचरले गर्दा वास्तवमा हुने गर्छन्, गुरुले यो पनि गफै दिएको हो कि के हो भन्ने मनमा पनि हुन सक्छ। गुरुदेवले आफ्नै सब्जेक्टको कुरा गरेको हो, त्यसकारणले सिग्नेचर सुधार्न चाहनुहुन्छ भने पक्कै पनि सुधार्न सक्नुहुन्छ। आउने दिनको आउने एपिसोडमा तपाईँहरूले टिप्स अफ the डेमा यो कुराहरू सुन्नुहुनेछन् पक्कै पनि। भोलि नयाँ टिप्स नयाँ कुरा म लिएर आउने नै छु। समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।